मैले तेरो केही बिगारिदिएको छु र मलाई यत्रो सजाय दिँदैछस्?
अझ के बिगारिदिएको छु भन्छस् अपराधी? एक नम्बरको अपराधी हो त, बुझिस् नि?
कस्तो अपराध गरेर मधु मैले?
म बस्न भनेर आएकी होइन हजुर, म बसन्तीको साथी हो। सहरदेखि म बसन्तीलाई भेट्न भनेर आएकी।
ए त्यसो भए जानुस् न त भेट्न, बसन्तेको घर ऊ त्यहाँ पर छ।
म गइसकेँ तर बसन्तीलाई भेटिनँ। बसन्तीको आमा मात्र हुनुहुँदो रहेछ।
ए अघि नै बसन्तेलाई भेट्न बसन्तेको घरमा तपाईँ पो जानुभएको थियो?
अँ हो नि।
ए त्यसो हो भने तपाईँ आएको थाहा पाएर बसन्ते पनि तपाईँलाई खोज्दै हिँडेको छ, अनि मेरो छोरो पनि उसैसित गएको छ।
तपाईँ बसन्तीको आफन्त पर्नुहुन्छ हो?
हो, म बसन्तेको आफ्नै काकी हुँ।
अनि काका कता जानुभयो त?
खै दाउरा चिर्न जान्छु भनेर बन्चरो लिएर हिँडेका थिए क्यारे।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने ज्ञानु भने चाहिँ यहाँ शिशिरको आमाकोमा आइसकेका छन्। यता भने इन्द्रे र ज्ञानुलाई भने बसन्तीका आमाले लहेटेर कुदाइसकेका छन् र ज्ञानु यहाँ शिशिरको आमाकोमा आइपुगेछन्। के भन्छन् त साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र ज्ञानुको फ्यान हुने जतिले कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
आउनुहोस् न, एकैछिन बसेर जानुहोस्।
मलाई हतार छ काकी, म जान्छु। बरु एउटा कुरा भन्नुहोस् न,
कस्तो कुरा?
मधु र बसन्तीको सम्बन्धमा दरार आएको हो र?
हो नि, खै यो कुरामा त मधुको बुद्धि बिग्रेर हो कि जस्तो लाग्छ मलाई त।
के कुराले यस्तो भएको रहेछ नि? के हजुरलाई केही थाहा छ र?
खै भित्री कुरा त कि मधुलाई थाहा होला कि त बसन्तेलाई नै, तर मलाई त यो कुरामा मधु एक नम्बरको अबुझ र पापिनी केटी जस्तो लाग्यो।
किन नि काकी?
किन हुनु नि, आजसम्म बसन्तेको घरमा आएर बसन्तेसँगै बसेर बसन्तेलाई
वास्तवमा शिशिरको आमाले भनेको पनि त्यस्तै नै हुन् साथीहरू, जस्तो भनेको त्यस्तै हुन् साथीहरू। अहिले पछिल्लो समयमा आएर भने मधु भने एकदमै घमण्डी निक्लिएका छन्, कुरा नबुझ्ने खालको। पहिले भने साथीहरू बसन्ती र मधु भने एक अर्का बिना बाँच्न नसक्ने भएका थिए भने, तर पछिल्लो समयमा हामीले केहीचोटि परिवर्तन भएको हामीले देख्न अनि बुझ्न सकिन्छ। शिशिरको आमाले भनेको पनि एकदम सही कुरो हो, तर पनि अब केहीको पनि टेन्सन छैन, ज्ञानु आइसकेका छन्।
हुने नहुने आश देखाएर अहिले बसन्तेलाई एक्लै छोडेर गएकी हुन् तिनी। त्यसैले उसले बसन्तेलाई जतिसुकै सहयोग गरे पनि यो कुरामा मलाई त मधु नै पापिनी हो जस्तो लाग्छ।
खै के हो के? अनि अहिले मधु चाहिँ आफ्नै बाबुआमासित बस्छु भनेर उतै गएकी छिन् रे हो?
हो नि,
कहाँ बस्छन् त मधुको बाबुआमा? एकचोटि म गएर मधुलाई राम्रोसँग सम्झाउने कोसिस गर्छु।
मधुको बाआमा त ऊ त्यो पल्लो गाउँमा एउटा घर भाडामा लिएर बसेका छन् रे। सहरबाट आएका नयाँ मान्छेहरू घर भाडामा लिएर कहाँ बसेका छन् भनेर सोधे भने सबैले भन्दैछन् ती गाउँलेहरूले।
हस् काकी, अहिले म गएँ, फेरि भेटौँला।
साथीहरू, ज्ञानुको बोलीचाली भने एकदमै राम्रो छ र भने ज्ञानु त्यसै आएका होइनन् यो गाउँमा। अब भने ज्ञानुको साथ सपोर्ट भने बसन्तेले धेरै नै छ। अब भने के ज्ञानुले अब बसन्ती र मधुको जोडीलाई सहज रूपमा एक बनाउँछन् कि बनाउँदैनन् त साथीहरू, हेर्दै जाउँ।
नमस्ते। नमस्ते। होइन, यो केटीले मलाई किन काकी भनेर यति मिठो स्वरले बोली त? सहरमै बसेको र हुर्किएको भए पनि कति राम्रो शिर स्वभाव भएकी रहेछ अनि कति संस्कारी पनि रहेछ।
ज्ञानुको बोली वचन र चालचलनदेखि भने शिशिरको आमा पनि दङ्गै परेका छन् साथीहरू। सहरमै बसे पनि यति धेरै मान सम्मान गर्दाखेरि भने मक्खै परेका छन् शिशिरको आमा। साथीहरू हेरौँ।
तर जेठानी दिदीले कुरा नबुझिकन यत्तिकै लखेटी छिन्।
काका जस्तोसुकै भए पनि बसन्तीको काकी चाहिँ निकै मिलनसार र संस्कारी हुनुहुँदो रहेछ। अब म बसन्तीलाई भन्दा पहिला मधुलाई एकपटक भेट्न पर्यो र राम्रोसित सम्झाउन पर्यो।
हुन त इन्द्र पनि गएको छ के अरे, यति बेलासम्म त उसले पनि केही कुरा बुझिसक्यो
साथीहरू, ज्ञानुले सोचे जस्तो भएको छैन। उता इन्द्रले भने पाता कसेर बाँधिसकेको छन् मधु र उसका सौतेनी आमाले। जे सोचेको थिए ठ्याक्कै उल्टो भइदिएको छ साथीहरू, हेरौँ।
होला नि। त्यसैले म जान्छु अब मधुको बुवाआमा भएकोतिर।
ठिक्क हान मधु, अझ यसलाई पुगेकै छैन। यो अपराधी हो, हान हान अझ ठिक्क परो बेटिस।
साथीहरू, यता भने मधुले इन्द्रलाई बाँधेर भने रामधुलाई गरेका छन्। वास्तवमा भन्नुपर्दा इन्द्रको त गल्ती केही थिएन, मेन गल्ती भनेको आफ्नै सौतेनी आमाको हुन्छ। तर भने साथीहरू, सौतेनी आमाले धेरै कुरा लाएर भने इन्द्रको यस्तो हालत बनाइदिइसकेका छन्। तपाईँहरूले कस्तो लागेको छ त? यदि तपाईँहरू पनि कसको गल्ती छ यदि छुट्याउन सक्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
मधु, मैले तेरो केही बिगारिदिएको छु र मलाई यत्रो सजाय दिँदैछस्?
अझ के बिगारेको छु भन्छस्? अपराधी, एक नम्बरको अपराधी हो त, बुझिस् नि?
कस्तो अपराध गरेर मधु मैले?
त पापीले मलाई बेच्ने अन्तिम तयारी गरेको रहेछस्। मैले सबै कुरा थाहा पाइसकेँ, त्यसैले यो सजाय तँलाई सामान्य हो। अब हेर्दै जा त मधुको फन्दामा कसरी पर्छस् भनेर।
कसले भन्यो मधु तिमीलाई
साथीहरू, मधुलाई पनि आफ्नो आमाले भने मुठीमा ल्याइसकेका छन्। इन्द्रले बेच्ने होइन, बेच्ने भने आफ्नै सौतेनी आमाले बेच्ने हुन्छन्। तर भने सबै कुरो भने दोष जति सबै इन्द्रको टाउकोमाथि खनाइदिइसकेका छन् रेणु आमाले। पक्कै पनि साथीहरू, यो कुरा सत्य तथ्य पत्तो लगाइसकेपछि मधुले आफ्नो आमालाई के गर्छन् होला त? र आफ्नो आमालाई सौतेनी आमा यानि कि रेणु आमाले सजाय के दिँदा ठिक हुन्छ त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउँदै गर्नु होला है त।
मैले बेच्दैछु भनेर?
अझै आफ्नो अपराध लुकाउने कोसिस गर्छस्?
अब भन, मधुलाई बेच्ने मुख्य योजनाकार म हुँ भनेर, नत्र तेरो आज अन्तिम दिन हुनेछ।
मधुलाई बेच्ने मुख्य योजनाकार त तिमी हौ। बरु मेरो ज्यान जाला, आफूले गर्दै नगरेको गल्तीको सजाय म स्वीकार्न सक्दिनँ अनि अपराधलाई पनि कुनै हालतमा स्वीकार्दिनँ।
आफ्नो गल्ती लुकाउन त खुब जानेको रहेछस्, तर तँलाई म एक दिन न एक दिन आफ्नो गल्ती स्वीकार गर्न लाएरै छोड्छु।
साथीहरू, अहिलेको पात्रमा देखिँदाखेरि भने चाहिँ मधुको सौतेनी आमा भने एकदम चलाख रूपमा देखिएको पाइन्छ साथीहरू। यता आफ्नै दाहिने हात इन्द्रलाई पनि साथीहरू इन्द्रले धोका दिइसकेपछि सबै दोष इन्द्रको टाउकोमाथि लगाइदिइसकेका छन्। कति चलाख छन् रेणु आमा। अब एकैछिनपछि यहाँनिर भने ज्ञानु पनि आउँदैछिन्, हेरौँ साथीहरू।
हान मधु यसलाई, यसले तँलाई बम्बईको कोठीमा पुर्याउने अन्तिम तयारी गरिरहेको थियो।
ओइ पापी, भन, तँसित मिलेर मलाई बेच्न तयारी गर्ने त्यो ज्ञानु भन्ने केटी कहाँ छे?
सायद अबको केही बेरमा तिमीहरूको काल बनेर यहीँ आउँछ होला र तिमीहरूको भागाभाग हुनेछ, किनकि जित सत्यकै हुन्छ।
त्यसो हो भने त्यो पापिनीलाई पनि छिटो बोलाया। आज तिमीहरू दुवैको एउटै ज्यान बनाएन भने मेरो नाम पनि मधु होइन।
साथीहरू, केही छिनपछि भने ज्ञानु आउँदैछिन् र ज्ञानु र मधुको भने फेरि पनि अब भिडन्त होला कि जस्तो हामीले देख्न सकिन्छ। र अब विशेष योजनाकार भने अझै पनि मधुलाई थाहा छैन। सायद साथीहरू यति धेरै रेणु आमाले मधुलाई आँखामा छारो हालेका छन् कि साथीहरू, अब त्यो कुरा कसैले भन्दा नि पत्याउनलाई धेरै नै गाह्रो हुनेछ। अहिले हामीले त्यस्तै हेर्न सकिन्छ, तर कसरी अब पत्तो लाग्छ त साथीहरू, रेणु आमा नै हो योजनाकार, मुख्य योजनाकार भनेर।
मधु, मैले अन्तिम पटक भन्दैछु, तैँले तेरो अस्तित्व जोगाउन चाहन्छस् भने तेरो यो सौतानी आमाको कुरा नसुनिकन बसन्तेको घर हिँड, नत्र तँलाई ठुलो पछुतो हुनेछ।
पछुतो त अब तँलाई हुनेछ, जसले मेरो सौतिनी आमासँग मिले जस्तो गरेर मलाई बम्बई लैजाने सुर गरेको रहेछस्।
मेरो कुरा किन विश्वास गर्दिनस् मधु? तेरो सौतानी आमाले तँलाई बेचेर 1.5 करोड हात पार्दैछे। मेरो विश्वास गर र यस्ता
साथीहरू, इन्द्रले जति कुरा भने पनि अब यो कुरा भने कहिले पनि विश्वास गर्दैनन् मधुले, किनकि अगाडि नै साथीहरू पाठ पढाइसकेको छन् रेणु आमाले मधुलाई। तर वास्तवमै भन्नुपर्दाखेरि इन्द्रले भने जस्तै सत्यको जित अवश्य हुन्छ भने जस्तै अब सत्यको जित कतिखेर हुन्छ त साथीहरू, र कसरी हुन्छ त, यो तपाईँ हामीले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। हेर्दै जाउँ।
पापिनीको साथ छोडेर बसन्तेसँग बिहे गरेर बस।
चुप, अब एक शब्द नबोल, नत्र आमा भन्न पाउने छैनस्।
ठिक छ, मलाई मार। मलाई मारे पनि बसन्तेलाई मार्न सक्ने छैनौ, किनकि ऊ तिमीहरूभन्दा लाटो होला, तर तिमीहरू जस्तो अपराधीलाई तह लगाउन राम्रोसँग जानेको छ।
मधु, हेर त, भन्दा भन्दै बसन्ते पनि यसैसँग मिले जस्तो छ।
हो, बसन्ते मसँग मिलेको छ, के गर्न सक्छौ गर।
के भन्न सक्छस्? भन्छस्? भन्छस्?
मधु
साथीहरू, मधुले भने इन्द्रले बाँधेर भने एकदमै रामधुलाई हानिसकेका छन्। यतिखेरै बखतमा भने पक्कै पनि अब ज्ञानु आउने छिन्। ज्ञानु आएर पनि अब ज्ञानुको कुरा पनि मधुले कहिले पनि पत्याउने छैनन्, किनभने रेणु आमाले सबै कुरा झुटो कुरा लगाइदिइसकेका छन् मधुलाई। र अब मधुले सत्य कुरा थाहा पाउनुको लागि कसरी को मार्फतबाट थाहा पाउँछन् त, कतै आफ्नो बुवादेखि त होइन।
छोड्दे, यसलाई यसरी एकैपल्ट सजाय दिनुभन्दा तडपाई तडपाई दिनुपर्छ। अनि बल्ल भन्ने छ मधुलाई बेच्ने मुख्य योजनाकार म हुँ भनेर।
रेणु, त पापिनीले आफ्नो गल्ती लुकाउन अन्तिम हतियार मलाई बनाउँदैछस् होइन? ठिक छ, हेर्दै जा, तेरो मन भित्रको कालो करतुत एक दिन न एक दिन पर्दाफास गरेरै छोड्नेछु।
चुप, धेरै बोलिस्।
साथीहरू, जस्तो देखिन्छन् रेणु आमा, तर दिमागमा भने त्यस्तो छैनन्, कसैभन्दा कम छैनन्। यति धेरै चलाक छन् कि साथीहरू, मधु, बसन्ती र इन्द्रै र ज्ञानुलाई जस्तोलाई त दिमागले लडाइ नै हाल्छन्। अहिले त्यस्तै बनाइसकेका छन् साथीहरू। तर वास्तवमा भन्नुपर्दाखेरि सबै कुरा मधुले थाहा पाएपछि रेणु आमाको हालत कस्तो हुन्छ त साथीहरू?